यस्तो रिस्क होइन, हामीले हेर्दाखेरि त मुटु काम्यो भने होइन, रियलमा त्यो बाटो त्यो रुटमा जाँदाखेरि होइन, त्यो अक्सिजन नपुग्दा होइन, बेहोस हुँदा कस्तो हुन्छ होला होइन, कस्तो फिल हुन्छ होला होइन, त्यहाँ रेस्क्यु गर्ने कोही पनि हुँदैन होइन, जुन बेला जे पनि हुनसक्छ होइन। जे होस् मुभी तपाईँले हेर्नु होला, तपाईँहरूले रिग्रेट गर्नुहुन्न। जेरी अन टप जुन चाहिँ मैले एफक्युबमा चाहिँ मर्निङ सोमा चाहिँ हाफ टाइम हेरेँ होइन, इन्टरभलसम्म हेरेँ भने फेरि इन्टरभल पछिको पार्ट चाहिँ मैले फेरि बिग मुभिजमा 2:15 को सोमा हेरेँ होइन। एउटा मेरो लाइफ पनि एउटा नयाँ एक्सपिरियन्स हो होइन, एउटा नयाँ एक्सपिरियन्स साथ चाहिँ कस्तो मुभी चाहिँ बनेको छ, ओभरअलमा जेरी अन टप कस्तो रहेको छ, जेन्युन रिभ्यू लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, फर्की फर्कीपछि चाहिँ सोयोग गुरुङ होइन, जुन जेरी अन टपको डाइरेक्टर हुनुहुन्छ होइन, उहाँप्रति चाहिँ एक किसिमको हामी दर्शकहरूलाई चाहिँ एउटा पोजिटिभ भाइब आएको थियो होइन, एउटा नयाँ टेस्ट होइन, एउटा बेग्लै खालको रमाइलो खालको मुभी होइन, अलिकति सस्पेन्स थ्रिल भएको होइन, अलिकति एडिटिङदेखि लिएर सिनेमेटोग्राफी स्टोरी टेलिङ सबै एउटा रमाइलो तरिकाको चाहिँ एउटा डाइरेक्टरको रूपमा चाहिँ हामीले पाएका थियौँ। र त्यही अनुसार जेरी अन टपमा पनि होइन केही चाहिँ छ होला भन्ने चाहिँ एउटा सानो एक्सपेक्टेसन लिएर चाहिँ जेरी अन टप चाहिँ मुभी हेर्न गएको थिएँ। र मुभी मलाई कस्तो लाग्यो, के कस्तो राम्रो पक्षहरू छन् र कमजोरी पक्ष के के कस्तो छ होइन, त्यो म अन्तिमसम्म भन्नेछु। ओके, सोयोग गुरुङद्वारा निर्देशित हाम्रो मेगा स्टार भनेर चिनिनुहुने हाम्रो अनमोल केसी, त्यसै गरेर हाम्रो दुईजना एक्ट्रेसहरू हुनुहुन्छ जसिता गुरुङ, त्यसै गरेर आँचल शर्मा होइन, र हाम्रो अहिलेको होइन जल्दो बल्दो केदार घिमिरे उर्फ माग्ने बुढा होइन, र हाम्रो सुपरस्टार एभरग्रिन एक्टर भनेर चिनिनुहुने हाम्रो भुवन केसीज्यू लगायत थुप्रै अन्य कलाकारहरू चाहिँ रहनुभएको मुभी जेरी अन टप चाहिँ मलाई एक्सपेक्ट गरेको भन्दा चाहिँ बेटर पाएँ है। अलिकति यसको कमजोरी भनेको चाहिँ अलिकति फर्स्ट हाफ निकै लेन्दी छ। ओभरअलमा मुभी 3 घन्टा प्लसको चाहिँ मुभी रहेको छ, जुन केहीलाई बोरिङ लाग्न सक्छ, तर ओभरअल मुभी हेरिराख्दाखेरि होइन त्यस्तो बोरिङ चाहिँ छैन होइन। फर्स्ट हाफ अलिकति लेन्दी छ, तर एक्चुअल मुभी चाहिँ सेकेन्ड हाफबाट सुरु हुँदो रहेछ, जुन चाहिँ म दिउँसो फेरि गएर होइन कम्प्लिट हेरेँ पछि चाहिँ त्यो फिल भयो है। ओके, हाम्रो अनमोल केसीज्यूको चाहिँ फर्की फर्की पछि अर्को मुभी चाहिँ कस्तो बन्छ होला भनेर हामी वेटिङमा थियौँ र सोयोग गुरुङसँगकै उहाँको कोल्याबमा चाहिँ बनेको जुन चाहिँ जेरीको एउटा सिक्वेल अथवा त्यसकै अर्को पार्ट भनौँ न होइन, जेरी अन टप चाहिँ ओभरअल हेर्ने भने चाहिँ पैसा वसुल मुभी रहेको छ होइन। यो फिल्म हो, फिल्मकै रूपमा हेर्नुपर्छ होइन, हाम्रो रियालिटी खोजेर हुँदैन। र यो मुभी चाहिँ फिल्म टाइपकै फिल्मी नै बनेको छ। त्यो अनुसारले तपाईँहरूले माइन्ड मेकअप गरेर जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 100% होइन तपाईँहरूले चाहिँ मजा उठाउन सक्नुहुन्छ। र यसको सबैभन्दा राम्रो पाटो भनेको चाहिँ यसमा लाइट कमेडी पनि छ होइन, इमोसन पनि छ होइन, थ्रिल पनि छ होइन, सस्पेन्स पनि छ र होइन एउटा बाउ छोराप्रतिको, आमा छोराप्रतिकोदेखि लिएर होइन मामा भान्जाको र मेन कुरा एउटा त्रिकोणात्मक प्रेम कथालाई पनि अलिकति मिठो तरिकाले चाहिँ प्रस्तुत गरिएको रहेछ कि यहाँ हामीले त्रिकोणात्मक प्रेममा चाहिँ हामीले कुनै कुनै पक्ष लिनै सक्दैनौँ कि कसको सपोर्ट लिउँ होइन, जसिताको लिउँ कि आँचलको लिउँ कि अनमोलको लिउँ, हामी नै कन्फ्युज हुन्छौँ क्या। त्यस्तो मिठो तरिकाले चाहिँ प्रस्तुत गरिएको छ। र मुख्य होइन यो मुभी चाहिँ मैले हेरिराख्दाखेरि ट्रेलर टिजर हेरिराख्दाखेरि चाहिँ सबैभन्दा मलाई हेर्न मन लागेको पार्ट चाहिँ होइन एभरेस्ट समिट गर्दा बेलाको जुन सिनारीहरू छ, सिनहरू छ, त्यसको लागि एक्साइटेड थिएँ। र मेरो गाउँ होइन, मेरो जन्मथलो सोलुखुम्बुमा खिचिएको होइन, अब यो मुभी चाहिँ कस्तो बनेको होला भन्ने एउटा एक्सपेक्टेसन थियो होइन, त्यो चाहिँ मैले मजाको पाएँ है। भिएफएक्स पनि होइन काहीँ काहीँ कमजोरी त छ, तर यत्तिको लेभलको बन्नु चाहिँ होइन सायद बजेट सानो थियो होला, तर पनि उहाँहरूले कस्तो मजाले होइन कमजोरी नदेखिने गरी चाहिँ एउटा थ्रिल मजाले क्रिएट गर्ने गरी चाहिँ भिएफएक्स युज गर्नुभएको छ। र स्पेसल्ली होइन लास्ट 30 मिनट जति चाहिँ मुटुलाई बाँधेर राख्ने खालको, मुटु ढुकढुक पारेर राख्ने खालको चाहिँ यसको क्लाइमेक्सहरू चाहिँ रहेको पाएँ मैले होइन। र यसमा चाहिँ मेरो क्लासमेट भनौँ न होइन, हाम्रो डक्टर सोफियाको रोलमा खेल्नुहुने हाम्रो विदुषी थापा होइन, उहाँलाई पनि देखेँ, खुसी लाग्यो है आफ्नै साथीलाई देख्दाखेरि। र हाम्रो एक्टिङको एकदमै किरा भनौँ न होइन, हाम्रो सुरक्षा पन्त पनि हुनुहुँदो रहेछ, उहाँको पनि एकदम बबाल रोल रहेको छ, उहाँको पनि एकदम राम्रो रहेको छ होइन। पहिलाको फर्मर मिस नेपाल उषा खड्कीजी हुन्छ होइन, उहाँको पनि राम्रो रहेको छ। हाम्रो अर्को एक्टर हुनुहुन्छ होइन, थिएटर आर्टिस्ट सङ्गीता थापाज्यू, उहाँले नि जसिताको मम्मीको रोलमा राम्रो गर्नुभएको छ होइन। ओभरअलमा ट्रेलर हामीले टिजर हेरिराख्दाखेरि होइन, यसमा चाहिँ ट्रायङ्गुलर लभ स्टोरी सँगसँगै बाउ छोरा बिचको एउटा जुन कम्पिटिसन छ नि होइन, त्यो एउटा सानो गेमदेखि लिएर होइन हरेक किसिमको सानो सानो कम्पिटिसनमा चाहिँ हारिराख्दाखेरि चाहिँ जेरी अर्थात् अनमोल केसीले चाहिँ कसरी चाहिँ आफूले चाहिँ सगरमाथा चढ्छु जुन चाहिँ जवानीमा आफ्नो बाबाले चाहिँ चढ्न सकेको थिएन होइन, भुवन केसीले चाहिँ चढ्न सकेको थिएन, त्यो चढेर चाहिँ म मेरो बुवासँग चाहिँ जित्नेछु होइन, लुजरको ट्याग हटाउनेछु भने जुन एउटा होइन जोकै जोकमा जुन एउटा उसले सङ्कल्प गर्छ र बिचमा केही जोकहरू पनि हुन्छ त्यही चढ्ने क्रममा होइन। तर जब केही ट्विस्टहरू आउँछ होइन स्टोरीमा, त्यो पछि जब ऊ सिरियस भएर होइन सगरमाथा चढ्छु नै भनेर जब लागि पर्छ नि होइन, त्यसपछिको स्टोरी चाहिँ हामीलाई बाँधेर राख्ने खालको अलिक सिरियस टाइपको छ है। फर्स्ट हाफ हेरिराख्दाखेरि लाइट होइन मुभी ठिकै जस्तो लागिरहेको हुन्छ भने सेकेन्ड हाफपछि मुभी चाहिँ हो होइन, मुभी बनाएछ है, राम्रो बनाएछ है भन्ने चाहिँ अनि लाग्दै जान्छ, कनेक्ट हुँदै जान्छ र क्लाइमेक्ससम्म आइपुग्दाखेरि होइन होइन खतरा छ मुभी, बवाल छ होइन। धेरैजना होइन आँसु खसिरहेको देखाएको थिएँ होइन, आँसु कुन बेला खस्छ थाहै नहुने खालको सिनहरू क्रिएट गरिएको छ। र यसमा चाहिँ हाम्रो एक्टर अनमोल केसीले जुन एउटा जेरी पार्ट वानमा एउटा प्ले बोय टाइपको, प्ले बोय त नभनौँ तर फ्रिकी टाइपको हुन्छ नि, एउटा चिल पाराको होइन एउटा पात्र छ नि, त्यस्तै खालको राम्रोसँग निभाउनु भएको छ होइन। उहाँको डायलग डेलिभरीहरू अलिकति कमजोर पार्ट हो होइन, तर यो क्यारेक्टरमा ओके होइन, यसमा ठिक छ भन्ने खालको हामी कन्भिन्स हुन सक्छौँ होइन। र अब यसमा दुईजना एक्ट्रेसहरू होइन, जसिता गुरुङज्यू एकदम सिरियस टाइपको तर भित्र एकदम कमाल खालको होइन, कस्तो मजाले पोर्ट्रे गर्नुभएको छ कि माया लाग्दो हुनुहुन्छ कि उहाँको पात्र है। र यतापछि हाम्रो फेरि आँचल शर्मा पनि होइन कस्तो मायालु होइन, कस्तो विचार लाग्दो हुनुहुन्छ कि होइन। र आँचल शर्माको होइन अहिलेसम्मको बेस्ट पर्फर्मेन्स हो कि जस्तो लाग्यो यसमा है। उहाँले इमोसनल पार्टहरूलाई कस्तो मजाले उहाँले चाहिँ एक्ट गर्नुभएको लाग्यो है, एकदम राम्रो लाग्यो। र अब माग्ने कुरा होइन, उहाँले हँसाउँदा हँसाउँदै दुई तिन ठाउँमा कस्तो इमोसनल पार्ट दिनुभयो कि कसम होइन, कस्तो मजाको इमोसनल पार्ट दिनुभएको थियो उहाँको डायलगको है, उहाँको त्यो मुभीको सिचुएसनले पनि होइन टच गरेको थियो कि माग्नु परेको होइन उहाँको रोलले। र भुवन केसी एज युजल म भन्ने गर्छु उहाँको पर्सनल लाइफको जे जस्तो होइन बाहिर न्युज भयो अथवा होइन बाहिर जे जस्तो भयो नि होइन, उहाँ एक्टिङमा होइन डायलग डेलिभरी स्पेसल्ली होइन उहाँ होइन लेजेन्ड हो कि लेजेन्ड होइन, यसमा नि त्यस्तै राम्रो गर्नुभएको छ होइन। उहाँको उपस्थितिले मुभीको अझ वेट बढेको जस्तो लाग्यो मलाई है। र ओभरअलमा पर्फर्मेन्स होइन बबाल लाग्यो र यसमा क्रेडिट डाइरेक्टरलाई जान्छ, किनभने होइन एक्टरहरूको एक्टिङलाई निखार्ने अनि स्टोरीलाई होइन एउटा स्क्रिप्टलाई चाहिँ एउटा ओभरअल आउटपुट दिने भनेको डाइरेक्टरले हो होइन। र उहाँको पनि रोल छ यसमा होइन, सोही गुरुङजीले नि होइन उहाँले पनि केही पार्ट उहाँले दिनुभएको छ। र जे होस् मुभी मेहनत गरेको पायो होइन एकदमै होइन। सिम्पल लभ स्टोरी देखाइदिउँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने मात्र नभएर होइन भिएफएक्सदेखि लिएर क्लाइमेक्सलाई चाहिँ बबाल पार्नुपर्छ भन्ने हिसाबले मेहनत गरेको देखियो। र एउटा हाम्रो नेपालको टुरिस्टिक स्पट होइन, वर्ल्डकै एउटा वन्डर होइन, सबभन्दा हाइएस्ट होइन माउन्टेन होइन माउन्ट एभरेस्ट, त्यो पार्टलाई पनि होइन एउटा टुरिज्मको हिसाबले पनि राम्रो एक्सप्लोर गरेको जस्तो लाग्यो। त्यो पुलहरू, त्यो सिनारीहरू होइन, लुक्लाहरू, नाम्चीहरू होइन। र अब हिमाल चढ्दाखेरि होइन कस्तो गाह्रो अप्ठ्यारोहरू पर्छ होइन, हिमाल चढ्नु is not a joke, त्यो पनि होइन टप अफ the world होइन चढ्नु चाहिँ not a joke होइन। एउटा कुन बेला मरिन्छ कुन बेला होइन के हुन्छ भन्ने आफूलाई 50-50 राखेर चाहिँ होइन हिमाल चढ्ने गर्छन् होइन। हाम्रो जति पनि आरोहीहरू हुनुहुन्छ होइन उहाँहरूप्रति पनि सेल्युट छ है। यस्तो रिक्स होइन हामीले हेर्दाखेरि त मुटु काम्यो भने होइन रियलमा त्यो बाटो त्यो रुटमा जाँदाखेरि होइन त्यो अक्सिजन नपुग्दा होइन बेहोस हुँदा कस्तो हुन्छ होला होइन, कस्तो फिल हुन्छ होला होइन। त्यहाँ रेस्क्यु गर्ने कोही पनि हुँदैन होइन, जुन बेला जे पनि हुनसक्छ होइन। जे होस् होइन मुभी तपाईँहरूले हेर्नु होला, तपाईँहरूले रिग्रेट गर्नुहुन्न। क्लाइमेक्समा चाहिँ एउटा प्लस पोइन्ट अथवा एउटा होइन क्लाइमेक्सलाई एकदम सेन्सेसनल इमोसनल बनाउने पाटो भनेको चाहिँ जोन राईको गीत रहेको छ होइन। त्यो गीतसँग त्यो सिनहरू त्यो सिचुएसनहरू होइन यति मजाले कनेक्ट भएको छ, यति मजाले चाहिँ होइन त्यसको होइन कम्बिनेसन भएको छ कि होइन मन छुन्छ क्या, त्यस्तो हो कि मुभी भनेको चाहिँ होइन। यसमा ब्याकग्राउन्ड म्युजिक पनि एकदम यसको प्लस पोइन्ट हो र यसको सिनेमाटोग्राफीदेखि लिएर एडिटिङहरू होइन सबै सबै बवाल भएको छ कि यो मुभीमा होइन। लास्ट सिनहरू चाहिँ जुन हरेक सिनहरू छ होइन, त्यो एउटा पिस अफ आर्ट जस्तो लाग्ने खालको चाहिँ बनाएको छ कि होइन। धैर्य गरेर हेर्नु होला, धेरै लामो भन्ने फिल नगर्नु, किनभने क्लाइमेक्सले त्यो सबै चिज बिर्साइदिन्छ होइन। र अब अनमोल केसी मैले अस्ति नै भने होइन, either you hate him or love him होइन, you can ignore him टाइपको चाहिँ उहाँ हुनुहुन्छ है। बाँकी त तपाईँहरूले मुभी हेर्नु होला, तपाईँहरूलाई मुभी कस्तो लाग्छ अथवा हेरिसक्नु भयो भने कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।